कतिजना चाहिँ यसरी कतिजना मान्छेलाई सिकाउँदा कतिजनाले थाहा भयो सेफ भयो, कतिजना ह्याप्पी भयो भएन, त्यो त पुरै उनीहरूको कुरासहित आउँछ नि। मेरो कुरा मात्रै त मेरो त एक्लै भनिसकेँ नि, खुसी छु।
यहाँले आफ्नो धारणाहरू राखिसकेपछि मानिसहरू चाहिँ यहाँको धारणाप्रति सहमत हुन नसक्नेहरूको तब्का पनि ठुलो छ नि, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
छैन ठुलो, सानो छ, सानो छ, 20 भन्दा घटी छ। म त 49 भन्दा घटी भयो भने, 51 भयो भने म सही छु भन्छु। तपाईँकै त्यहाँ हेर्नुहोस् न, प्रतिक्रियामै हेर्नुहोस् न, मैले भने नि 600 प्रतिक्रिया दिने मध्येमा 400ले राम्रो भनेको छ। कति भयो त्यो? 1600 लाइक गर्ने, 300 डिसलाइक गर्ने छ भनेपछि कति भयो? 20% भन्दा तल छ। त्यसले गर्दा त त्यो त धारणालाई गल्ती भन्ने त कुरै आएन। म त अहिले त्यसमा खुसी छु, किनभने अर्को कुरो 100%ले बेखुसी भने पनि म चाहिँ खुसी छु बोलेँ भनेर। मलाई कुनै पिर छैन कि, किनभने यो संसार मान्छेको संसार स्वार्थी हो।
मैले हजुरलाई भन्न खोजेको चाहिँ आफ्नो धारणासँग सहमत नहुनेहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू मभन्दा अलग हुनुहुन्छ। हामी त सबै प्राणी अलग अलग जन्मेको हुन्छौँ जेनेटिकली, होइन, हाम्रो डिएनए त फरक छ नि। र त्यसमा मेरै छोरा फरक छ, दुईवटा छोराहरू फरक छन्, श्रीमती त फरक हुने नै भयो। त्यस कारणले कसैले पनि गलत कुरा गलत बुझ्यो मलाई भनेदेखि उहाँहरू सही हो, तर म गलत होइन नि। फेरि यति भन्छु कि म चाहिँ गलत होइन, उहाँहरूले बुझेको गलत, किनभने उहाँहरू अलग हुनुहुन्छ। मलाई गलत बुझ्नुभयो, म गलत होइन। उहाँले गलत भन्दैमा गलत हुने त कसरी हुन्छ र? उसले त्यसै बोल्दैन नि। त्यो कुरा असाध्यै धेरै माने राख्छ भन्छु। यो संसारमा मान्छेहरू चाहिँ ज्ञान कम भएपछि, आत्मविश्वास कम भएपछि कसैले एउटा तैँले गल्ती गरिस्, तैँले नगर्नुपर्ने गरिस् भन्ने बित्तिकै ऊ चाहिँ डराएर एकदमै भागेर चाहिँ एकदमै भुटभुटिन्छ नि। त्यो गलत हो। कुनै कुरा कसैले कर्म गर्छ, मान्छे मार्ने पनि कहिलेकाहीँ के अरे घृष्टता गर्छ या मान्छेले गरे हुन्छ, त्यो कुनै कारण नभइकन मान्छे मार्दैन, गल्ती गर्दैन। तर धेरै जस्तो चाहिँ अशिक्षा र अज्ञानताले गर्छ। अब त्यसमा ज्ञान प्राप्त गरेपछि त म शिक्षा नै हो, त्यसको लागि ज्ञान दिने भन्छु म चाहिँ।
आफ्नो धारणाहरू राखिसकिसकेपछि यहाँलाई डोमिनेटिङ पाराले पनि मान्छेहरूले हेर्न थाल्यो होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यति मात्रै फरक हो कि मलाई चिन्ने मेरो वरिपरि छन् नि, पहिला सीमित थियो। सीमित मान्छेले मलाई, मेरो हरेक मान्छे मेरो अगाडि जो छ उसले मलाई डोमिनेट गर्नु खोज्छ। मेरो नातिनीले त मलाई डोमिनेट गर्नु खोज्छ भने एउटा सामान्य मेरो समान उमेरकोले त डोमिनेट गर्नु खोज्ने नै भयो नि। मान्छे जन्मले नै स्वार्थी भएकोले उसले त आफूभन्दा ठुलो त हुने भएको देखि नै सहँदैन। त्यस कारणले अहिले मेरो भ्युवरहरू भनौँ न, अब अलिकति मेरो कुरा आवाज सुन्ने तपाईँहरूकै कारणले, टेलिभिजनको कारणले बढी भएकोले उहाँहरूले मलाई ठिक अब डोमिनेट नगर्ने त कुरै छैन। झन् साह्रो मन नपर्ने कुरा गर्दा त डोमिनेट मात्रै, हेट मात्रै होइन, थ्रेट मात्रै होइन, किल नै हुन्छ नि। किल गर्न म तयार छु, किल हुनुलाई तयार छु, त्यो त मलाई थाहा छ नि। रिस उठेपछि मान्छेले अन्तिम के अरे प्रहार भनेको मृत्यु दिने हो, मार दिन्छु भन्ने भन्छ नि, तँलाई मारेर छोड्छु भनेर भेट्यो भने मार्छ पनि। र म त खोजी खोजी बोलाउँछु मृत्यु वरण गर्नलाई कि म त रूपान्तरित हुनु नै छ, म मर्दै मर्दिनँ। मेरो यो जति पनि कार्बन, हाइड्रोजन, नाइट्रोजन, अक्सिजन छ नि, म त्यो त रूपान्तरित भएर विभिन्न रूपमा जान्छ। म कहाँ, मेरो आवाजै पनि मर्दैन, जुन आत्मा मर्दैन, टुक्रिएर अन्त अन्त जान्छ, एउटै त हुँदैन। मेरो शरीर रहँदैन, मेरो आत्मा पनि टुक्रिएर अन्त अन्त जान्छ। त्यो वस्तु त हो नि, देखिने र नदेखिने। आत्मा भनेको भौतिक वस्तु, अभौतिक वस्तु हो। त्यस कारण
यहाँलाई कुनै प्रकारको थ्रेटहरू पनि आयो कि?
थ्रेट होइन, लभ चाहिँ आएको छ भनेको मतलब प्रेज आएको छ, इन्सपिरेसन आएको छ धेरै धेरै। मैले अघि भने नि, अहिले आधुनिक युगको तपाईँ एउटा ऋषि हुनुहुन्छ भन्छ, मलाई त्यस्तो पनि लाग्छ, किनभने मलाई तत्त्व ज्ञान छ नि। तत्त्व ज्ञान, तत्त्वको बारेमा कसैले कुरा गरेको छैन। यो पनि एउटा तत्त्वकै खेल हो, जुन तत्त्व भन्छ नि, इलिमेन्ट भन्छ, कार्बन, हाइड्रोजन, अक्सिजन, त्यसैको खेल हो। यसको कम्पाउन्डले हामीलाई चलायमान बनाएको छ, डाइनामिक बनाएको छ। त्यसको कम्पाउन्डको चाहिने प्रपर्टी भन्छ नि, गुणलाई नबुझ्दा हामीले यो अज्ञानमा यो सबै एउटा भ्रम पालिरहेको छौँ।
त्यो ठ्याक्क छ्याङ्गै भइसकेपछि त मान्छेले यसको विरोध गर्ने सवालै उठ्दैन। किनभने मैले कसैलाई समाजले यो गर्यो त्यो गर्यो भनेको छैन नि, यो गर्दाखेरि यस्तो गर्दाखेरि म चाहिँ खुसी भएँ भन्नु पो खोजेको छु त, त्यति होइन।
यहाँ नयाँ शक्तिको नेता पनि हुनुहुन्छ अनि यहाँको उठबस चाहिँ विभिन्न नेताहरूसँग पनि हुने गरेको छ।
स्योर हो।
अनि राजनीतिक दलको नेताहरूले चाहिँ आफ्नो यौनको बारेमा चाहिँ अलिकति आफू खुला रूपमा प्रस्तुत हुन नचाहने देखिन्छ। नेताहरूको चाहिँ यौन जीवन कस्तो हुने गरेको छ?
यो तपाईँले भन्नुभयो नि नेता भनेपछि जस्तो नेपालको मात्रै होइन संसारको राजनीतिक नेताहरू भनेको मूलधार जुन छ नि, बहुमत मान्छेले के मन पराउँछ त्यो मात्रै गर्न चाहन्छ। उसले उसको अनेक होला अनि तर पनि त्यो चाहिँ नि मूलधारमै बसेर मूलधारलाई खुसी बनाएर भोट लिएर मूलधारसँगै रमाउने भन्छ, तर त्यो राजनीति होइन। राजनीति भनेको त परिवर्तनको लागि मान्छेको दुःख हरण, नयाँ कुराको खोज होइन, र चाहिँ दिशानिर्देश गर्ने हुनुपर्ने हो, दिशाबोध गर्ने हुनुपर्ने। राजनीतिको मूल कारण चाहिँ समाजको दुःख हरण गर्ने हो, नयाँ कुरा दिने हो, त्यसको विकल्प दिने हुनुपर्नेमा भोट जितेर मन जितेर चाहिँ गर्ने धेरै हुन्छ। त्यो स्वाभाविक हो। नेपालकोमा त मैले जहाँसम्म लाग्छ अलग कुरा गर्ने धेरै नै थोरै छ, तर मैले त विज्ञान सम्मत अहिले नेपालमा समाजमा र नेपालमा त संसारमै समाजमा चाहिँ सबभन्दा ठुलो समस्या ग्लोबल वार्मिङ, आकाश डढ्दैछ, अनि पोल्युसन, यो जति पनि प्रदूषण हुँदैछ, र त्यसपछि गरिबी हुँदैछ र यौन हिंसा धेरै छ, महिला हिंसा छ। यसको चाहिँ समाधान यसरी हुन्छ भनेर नयाँ बाटो मैले बुझेको बाटो देखाउन खोज्दैछु। त्यो अप्ठ्यारो छ, समाजको मूलधारले त्यसलाई अहिले चाहिँ मान्ने कुरै आउँदैन, किनभने त्यो त अलग छ। समाजले मानिरहेको त चुपचाप बस्नु, ठुलो मान्छेले भनेको सुन्नु, उहाँको जे पनि ठुलो मान्छेको कुरा ठिक हुन्छ होइन, यो चाहिँ समाजले सबै बहुमतले हो भनेपछि मान्नु भन्छ। बहुमतले भनेको त मान्नुपर्छ, तर तत्काललाई मान्नुपर्छ। तर त्यो मानेको कुराले काम गरेन भने त्यसको फेरि विकल्प भन्छ नि, त्यही भनेर त यो वाद प्रतिवाद र संवाद भन्छ नि। वाद भनेको बहुमतले भनेको कुरा मान्नु हो, तर जब काम लाग्यो भने प्रतिवाद गर्नुपर्छ। प्रतिवाद भएपछि संवाद। म अहिले प्रतिवाद गर्दैछु, अहिलेसम्म मूलधारले गरेको जुन वाद छ नि, मानिराखेको कुरा सनातनदेखि भन्छ अथवा हामी संस्कारले संस्कृतिले भन्छ, त्यो चाहिँ म प्रतिवाद गर्दैछु। यहीँनिर गल्ती भएको छ, यो चाहिँ छोड्नुपर्छ, यो चेन्ज गर्नुपर्छ भनेर अब संवादकोतिर जाने हो। संवाद हुँदाखेरि मेरो विचार आउनु पनि सक्छ, नआउनु पनि सक्छ। संश्लेषणमा त कुनै न कुनै एउटा अर्को रूप त आउँछ नि, तर कुरा निकालेको चाहिँ हो। म नेता बन्नु अनि ठुलो मान्छे हुनु मेरो त लोभै छैन केही पनि, न धनको लोभ छ, न सम्पत्तिको के अरे, न पदको लोभ छ, न ठालुपनको लोभ छ। केवल यो समाज, मानव समाजले यो प्रकृतिलाई नाश नगरोस्, नेपालीहरू जस्तै गरिब भएर सुनको थाल बोकेर त्यो बालुवाको देशमा भिख माग्नु जानु नपरोस्। म यति ठुलो पदमा पुगेर धन सम्पत्ति कमाएर विदेशमा हेपिएर शिर निहुरिएर बस्नु परेको अवस्थाहरू आयो, त्यो कसै नेपालीले मेरो पछिको शाखा सन्तानले भोग्नु नपरोस्। एउटा डिग्निफाइड भन्छ नि, सम्मानित नागरिक रूपमा संसारमा मान्छे नेपाली पनि एउटा होस् भन्ने चाहना बाहेक अरू केही पनि छैन। न ठुलो मान्छे हुने भए त त्यो चलखेल गऱ्यो भने त भइहाल्छ नि। कसले के भन्छ भन्दा पनि के सत्य हो, प्रकृति र विज्ञान सम्मत के सत्य हो पट्टि मात्रै लाग्छु म त। त्यति हो मुख्य कुरा चाहिँ।
नेताहरूको यौन जीवन चाहिँ कस्तो हुने गरेको छ यहाँलाई?
नेताहरू दुई खालको मान्छेहरू जस्तै हो। कसैमा हर्मोनको कम हुन्छ, उसको यौन नै हुँदैन, सायद उसको कसैले त बिहे गरेको हुँदैन। कसैको हर्मोन ठिक छ, यौन चलेको छ भनेदेखि अब उसको म के भन्छ, उसले यौन भनेको लुकाएर गर्ने, जसै मूलधारले भन्छ नि, लुकाएर छोपेर यो गोप्य हो, यो प्राइभेट हो, सेक्रेट हो भन्ने गर्छ। सेक्रेट पनि हो, प्राइभेट पनि हो, त्यसरी गरेको होला। तर राजनीति मात्रै होइन कि समाजको जति पनि चलेको छ, यौन जतिको ठुलो क्रियाकलाप केही पनि होइन। भोगपछि सम्भोग नै हो। मान्छे सम्भोग नगरी त बाँच्नै सक्दैन। तपाईँ भात खाएपछि राति के सम्भोगै त हो, तर सम्भोग योग्य उमेरमा। अब त्यो त मान्छेले फेरि नयाँ नयाँ खोज्छ। भात किन मान्छेले दाल भात मात्रै खाँदैन?
किन पाउरोटी, पिज्जा, मकरोनी, के के पिज्जामा पनि अनेक खण्ड, राइसमा पनि फ्राइड राइस किन खोज्छ भनेको मान्छेले अलग अलग परिवर्तन खोज्छ। त्यस्तै पनि श्रीमती पनि एउटा खोज्दैन क्या, धेरै खोज्छ। तर अब खोज्छ र गर्छ तर भन्दैन, गरेको छैन भन्छ। त्यो मान्छे लोग्ने मान्छे होस् स्वास्नी मान्छे होस् गरिरहेछ तर के भन्दैन। अब मैले मात्रै भन्छु अनि म खप्की खान्छु कोही कोहीबाट, तर यथार्थ चाहिँ त्यही हो र सबैले गर्नुपर्छ भन्दिनँ। तर यो यसलाई के भन्छ धेरै छोपेर के भन्छ लुकाएर मान्छेलाई दुःख दिनु हुँदैन। समाजमा क्राइम भन्छ नि, क्रिमिनल एक्टिभिटिज, यसलाई चाहिँ शिक्षित बनाएर यसलाई सामान्यकरण गर्नुपर्छ, तर वेश्याकरण गर्ने। मलाई भनौँ नि, यो यौन शिक्षा भइसकेपछि वेश्यालय चाहिँदैन, जेलै चाहिँदैन, क्राइमको ल नै चाहिँदैन भन्छु धेरै जस्तो। यौन शिक्षा राम्रो भयो र थाहा पायो यौनको अर्थ भयो भने तपाईँको वेश्यालय चाहिँदैन, चाहिँदै चाहिँदैन। किनभने दुई जन्मिन्छन् प्रत्येक वर्ष। मान्छे संसारमा जन्मिँदाखेरि 1 लाख जन्मियो भने 50,000 लोग्ने मान्छे, 50,000 आइमाई जन्मिन्छन्। तिनीहरू उनीहरूको उमेरमा सम्भोगयोग्य भन्छ। फेरि अहिलेको चेतनशील समाजमा एक पटकमा एकजनाभन्दा यौन गर्नु पाइँदैन। दुईजना आइमाई लिएर एकैचोटि तपाईँ यौन गर्नुहुन्छ र गर्नुहुन्न नि, दुईजना लोग्ने मान्छेमा गर्दैन नि, त्यो त असामान्य हो। तर सामान्य रूपमा अनि त्यसको लागि यौन गर्नलाई चाहिँ पार्टनर पुगिहाल्छ। पुगेपछि यो पार्टनरले मिलेको बेला, मन मिलेको बेलामा यौन चाहना हुँदाखेरि गर्नु हुने रहेछ भन्ने गर्ने बित्तिकै त तपाईँको वेश्यालय किन चाहिन्छ? त्यसपछि ठिकै छ, मिल्दाखेरि कोहीसँग पनि विचार मिल्यो भने कसैको श्रीमती कोही श्रीमानसँग, कोहीको श्रीमानसँग श्रीमतीसँग गर्ने पनि मिल्छ भन्ने सामान्य कुरा। त्यो चाहिँ पार्टनर एउटा, सेक्स पार्टनर अर्को, त्यो दोहोरो कुरा हो। त्यस कारण त बिहा गर्नुहुन्न भन्ने मैले चाहिँ चलन, बिहा त लोग्ने मान्छेको स्वार्थको निमित्त पहिला पहिला असाध्यै भुस्तिक्रीहरूले चाहिँ नि यो खेती सुरु गरिसकेपछि के भन्छ भुस्तिक्रीहरूले दास बनायो कमजोरहरूलाई। अनि सन्तान धेरै भएपछि धेरै एरिया कभर गर्नुपर्छ भनेर धेरै महिलाहरू भनौँ न स्वास्नी मान्छे बिहा गरेर सन्तान पनि जन्मायो, स्वास्नीलाई पनि 20 जना भएपछि काम गर्ने धेरै भयो, सन्तान पनि धेरै भयो, अनि दास भएपछि ऊ ठुलो जमिनदार भयो के। त्यसरी धेरै जमिन ओगटेर चाहिँ धनी हुनुको लागि, ठुलो हुनुको लागि उसले त्यहाँबाट सुरु गरेको। पछि त्यो बुद्धको पालामा अथवा हाम्रो धर्म सुरु भएपछि त्यस बेला के भयो त, लुरे लाङ्ग्रेले त स्वास्नी नै नपाउने भयो।
यहाँलाई
एउटाले 20 20 25 जना गरेपछि त अरूको त त्यो नेचुरल भएन नि। तर एकपटकमा एउटा भनेपछि बुद्धले भनेको छ नि दुराचार, यौन दुराचार हो, एउटा मात्रै नारीसँग बिहा गर्नु भन्यो होइन। मैले चाहिँ बिहा नगर्नु, नारीसँग चाहिँ एउटा साथी गर्नु एकपटकमा मिलिन्जेल, जीवनभर गर न मिलिन्जेल। मिलेन भने त कसरी? अब मैले मेरो जेठी श्रीमतीसँग मिल्नै सकिनँ, छोडेर अर्को खोज्नु पर्यो। अहिले त जिन्दगीभर मिल्या छ होइन। त्यस कारणले फेरि अहिलेको आधुनिक युगमा कता कता घुमिरहनुपर्छ। म कहाँ कहाँ गएँ, वर्षौँ दिन त्यो कामले गएँ होला अथवा आफ्नो लोभले गएँ। यहाँ अब श्रीमती यतातिर छ, म उतातिर, त मलाई यौन इच्छा भयो, कोहीसँग भेट भयो, मैले गरेँ। अब गर्दाखेरि मेरो श्रीमतीपट्टि कसरी मैले घात गरेर, घात गरेको छैन, मलाई आनन्द भयो। श्रीमतीलाई मैले दुःख के दिएँ र? उसलाई कुटेको छैन, काटेको छैन, केही छैन। म र श्रीमती फरक हो नि त। म त आनन्दित भएर बाँच्न चाहन्छु, त्यति मात्रै गरे हो। तर उनलाई छोडेको छैन, दुःख दिएको छैन होइन। फेरि अब दुःख हुन्छ भनेर मैले यो फेरि मान्छे नि मोह भन्छ कि तिमी मेरो मात्रै हो भनेर भन्छ र अनि त्यो मान्छे न कसैको हुँदैन, न श्रीमतीको न श्रीमानको। मोह भन्छ नि, एउटाले बिहापछि लोग्ने भनेको स्वास्नीको हुनुपर्छ, स्वास्नी भने लोग्नेको हुनुपर्छ, हुँदै हुँदैन। किनभने त्यो त वस्तु होइन नि मान्छे, एउटा वस्तु त सामान त एक ठाउँमा रहँदैन। त्यस कारणले यो सबै कुरा त अब यो दर्शनको कुरा चाहिँ अलिक गहिरो हुन्छ, यो नबुझेपछि नि गाली गर्न थाल्छ, फटा यस्तो रहेछ, चोर डाका भनेर भन्छ। अब म त त्यो जे पनि हुनु तयार, गुहु गुमु गुहु मुत गुहे मुते पसिने, अहिले त सुई खुट्टे, मेरो नामै म त फोहोरी बदमास फटाहा डाका चोर जे भने पनि मलाई सबै फोहोर जति उपमा मलाई, किनभने म अहिले सबभन्दा मन पराउने मतलब अहिले देखेको सानो प्राणी डिकम्पोज गर्ने छ नि, रूपान्तरण गर्ने यदि कीटाणु भएन भने यो संसार खत्तम, मान्छे खत्तम हुन्छ।
अनि त्यसपछि किरा झिँगा भएन भने पनि संसार खत्तम हुन्छ। पन्छीमा तपाईँको काग र गिद्ध भएन भने संसार खत्तम हुन्छ। पशुमा स्याल र चाहिँ तपाईँको मांसाहारी भएन भने खत्तम हुन्छ। त्यस कारणले म त यी फोहोरीहरू पो मन पराउँछु, झिँगा मन पराउँछु म, डिकम्पोजर कीटाणु मन पराउँछु म, काग मन पराउँछु म, स्याल मन पराउँछु म। अब यो यस्तै भइसक्यो, के गर्ने? ठिक उल्टो के, तिनीहरू बिना हाम्रो जगतै चल्दैन रहेछ। ती डिकम्पोजर भएन भने त तपाईँको शरीर नै सड्दैन, जम्मै लासले चाहिँ पृथ्वी भरिने रहेछ।
यहाँलाई सबैभन्दा सेक्सी नेता चाहिँ को लाग्छ?
कोही पनि छैन नेपालमा सेक्सी नेता, एकजना पनि छैन, जम्मै चुर्सीहरू छन्। एकजना हेर्दा पनि एकजना छैन, को छ कोही? प्रधानमन्त्री प्रचण्ड, केपी ओली, दुईटा पार्टीको नेताहरू के अरे, अनि त्यसपछि हाम्रो शेरबहादुर देउबा, यिनीहरू ठुल्ठुला पार्टीको नेताहरू हुन्। राप्रपा पनि कोही छैन, मैले देख्दाखेरि एकजना पनि छैन, गगन थापा पनि होइन। हुन्छ नि एउटा अलिकति चट्ट अनुहारदेखि लिएर बोलीदेखि लिएर धेरै कुराहरूको आकर्षण हुनु पर्यो कि। क्लिन्टन होइन उदाहरणको लागि, ऊ त त्यसै हेर्दैखेरि पनि मुस्कुराहट, हरेक दाँतदेखि लिएर नाकदेखि लिएर बोलीदेखि लिएर चालीदेखि लिएर उदाहरणको लागि त्यस्तो हुन्छ। अब कोही कोही अब फिडल कास्ट्रो त्यस बेला उसको उमेरमा ट्याक्क बोके दाढी नै गजब थियो होला, मान्छेहरू अब ठुल्ठुलो देशको राष्ट्रपतिको श्रीमतीहरू नै आकर्षित हुन्थ्यो अरे भन्थे। नेपालमा त सबै चुर्सीहरू गुन्द्रुके जस्तो देख्छु, देख्दिनँ कि त्यो हाउभाउ नै छैन, न सेक्समा छ न विकासमा छ, सबै स्वार्थी, यसरी कसरी ठुलो भइराख्ने, को कसले नमस्ते गर्छ खोजिराख्ने, अनि हाम्रो पार्टी र म सधैँ हो कि होइन अजम्बरी भने जस्तो कहाँबाट हुन्छ? राजनीति अजम्बरी पनि होइन, जीवनै अजम्बरी होइन। लोकतान्त्रिक राजनीति त एउटा सामान्य पेसै होइन नि, सामान्य सेवा सकेको बेलामा एक दुई पिरियड गर्ने हो, त्यसपछि जीवनभर आफूले सेवा दिने त हो। होइन,
यहाँलाई बाबुराम सेक्सी लाग्छ कि प्रचण्ड?
बिचरा दुइटै केही पनि होइन। यिनीहरूलाई त सेक्स पनि थाहा छ छैन। हुन त प्रचण्डको थुप्रै नानीहरू छ, बाबुरामजीको दुईवटा त भएको सुन्छु। उनीहरू सेक्सुअली के भन्छ नर्मल हुन्, तर सेक्सी त हुँदै होइन, हुँदै होइन। अब म लोग्ने मान्छे भएर भन्ने होला, तर आइमी स्वास्नी मान्छेहरूले पनि अलिक कतै कतै मन पराएको जस्तो देखिँदैन।
महिला नेत्रीहरू नि?
महिला नेत्री त कोही पनि छैन। म लोग्ने मान्छे भएर हेर्दाखेरि महिला नेत्री जन्म नै सकेका छैनन्। कार्यकर्ताहरूमा पनि भने जस्तो त्यस्तो आकर्षण देख्दिनँ म।
समाजमा छोरा मान्छे बढी यौनमा बढारिन्छन् भन्ने गरिन्छ, अनि विवाहित पुरुषहरू पनि गर्लफ्रेन्ड राख्छ भनिन्छ। महिलाहरूले चाहिँ बोयफ्रेन्ड राख्दैनन् त?
होइन, मैले बुझेँ त्यो पितृ समाज, पितृसत्तात्मक भन्छ नि, पितृ भनेको लोग्ने मान्छे, लोग्ने मान्छेले हैकम चलाएको समाजमा त उसले मनपरी गर्ने नै भयो नि। बच्चा जन्मँदै गरी त हेर लोग्ने मान्छे र स्वास्नी मान्छे के अरे फरक हो, बुझिस्? छोरा र छोरीमा फरक हुन्छ, छोराको अधिकारहरू बढी हुन्छ भनेर तपाईँको पढे लेखेको PhD प्रोफेसरहरूकै घरबाट सुरु हुन्छ। अनि जन्मँदैखेरि महिला त सानो होस् त कमजोर होस् तैँले कुरा गर्नु हुँदैन, धेरै कुरा भनेर प्रतिबन्ध प्रत्येक शिक्षित घरमा सुरु भएपछि अनि महिलाले लोग्ने मान्छेले मनपरी गर्दैन र त्यो मनपरी हो, तर इच्छा चाहना बराबरी हो। र त्यो बराबरी अब अमेरिका युरोपमा त योभन्दा मेरो विचारमा बराबरी गर्छ होला जस्तो लाग्छ। यो चाहिँ नेपालीदेखि लिएर दक्षिण एसियाको अब हाम्रो केही धर्मको संस्कृतिमा चाहिँ अलिकति फरक मात्रै हो, नत्र होइन, त्यो होइन।
पतिले गर्लफ्रेन्ड राखेको पत्नीले थाहा पाएर कतिले सहेर बस्नुपर्छ भन्ने कुरा छ होइन?
त्यही त मैले भने नि, यहाँ त बहुविवाह गर्ने चलन समाज थियो नि त, अहिलेसम्म बल्ल कानुनले कार्यान्वयन गरेर चाहिँ राख्नु पाउँदैन।
अनि
अनि अधिकार पनि महिलाको अधिकार अलिकति बढी आइसकेपछि त्यो सहँदैन। फेरि महिलाको अधिकार कति बेला आयो भने महिलाहरू आफै सक्षम भए आफ्नो खुट्टामा उभिने शिक्षाले गर्दाखेरि, त्यसले गर्दाखेरि अब र चेतनाले गर्दा पनि त्यो सहँदैन। अहिले तपाईँको डिभोर्स भन्छ नि, पारपचुके गर्ने यति धेरै हाई स्पिडमा गएको छ, प्रत्येक जिल्लामा 15 जना हुन्छ भनेको छ नि यहाँ अहिले डिभोर्स गर्ने। पहिला चलन हुँदैन थियो। त्यो कारण के भने नसहेर त हो नि।
अनि पत्नीको अफेयर थाहा पाएपछि चाहिँ फ्यामिलीमा हङ्गामै हुन्छ नि,
पतिले त निकालि नै हाल्छ, हङ्गामा मात्रै होइन, 90% केसमा निकाल्छ, 10% केस चाहिँ सहेर बस्छ। यस्तै हो, ठिकै छ भने। अब जस्तो पति सहनशील भयो, पति चाहिँ अब ज्ञानी पनि भयो र पति चाहिँ कमजोर भयो, कोही कोहीको हुन्छ नि एकदम त्यो केही प्रतिकार गर्नै नसक्ने, श्रीमतीले जानी जानी घरैमा आफ्नै अगाडि नै अर्को चाहिँ महिला के अरे पुरुषसँग के अरे त्यहाँ जम्मै कुराहरू चाहिँ गरिराखेको हुन्छ। त्यस्तो कोही कोही हुन्छ त्यो समाजमा, अपवाद हो। 20%, 10-20% त त्यस्तो हुनसक्छ, 10% त छ।
यस्तो विभेद किन?
विभेद त त्यही त, विभेद भनेकै हाम्रो हिजोको पुरुषको प्रधानताले बलले प्रयोग गरेर सुरु भएको संस्कृति त्यो आजसम्म छ। त्यो हुनु हुँदैन भनेर मैले यौन शिक्षा सुरु गरेको हो। यौन शिक्षा भनेको समानताको लागि हो, महिला हिंसाको विरुद्धमा हो। त्यही हो महिला हिंसा। यौन शिक्षा भयो भने महिला हिंसै हुँदैन, हिंसै हुँदैन।
नेपालमा देह व्यापारलाई पनि कानुनी मान्यता दिनुपर्छ भन्ने कुरा पनि उठ्ने गरेको छ, यहाँलाई के लाग्छ?
होइन, अहिलेको केही क्रममा मैले भने यौन शिक्षा दिने बित्तिकै देह व्यापार प्रस्टिट्युसन हुनु चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन। तर अब यो युरोप र अमेरिका त मैले भने जस्तो यौन शिक्षामा पूर्ण छैन भने अब त्यहाँ चाहिँ लिगल गरेको छ। यो त उहिले गर्नु पऱ्यो। नेपालमा त देह व्यापार त साँच्चीकै उहिले नर्मल गर्नुपर्ने। अब तपाईँको पर्यटन, हाम्रो त पर्यटनभन्दा अरू कुरा उपाय छैन। कृषि पर्यटनको निमित्त अब पर्यटक आउनेको एउटा पार्ट चाहिँ प्रस्टिट्युसन पनि हो। अब त्यो रोक्नु सक्नुहुन्न। अहिले खुलम खुल्ला कति छ भनेर म यहाँ मिडियामा त भन्न चाहन्न, तर पनि यति धेरै छ कि भनेर साध्य छैन। अब यो इलिगल भएर दुःख भइरहेछ, धेरै भइरहेछ, तर इलिगल भएर दुःख भइरहेछ र केही मान्छेले फाइदा उठाएछ। यसलाई लिगलाइज गरिदियो भने यो कम पनि हुन्छ, यो कम पनि हुन्छ प्रस्टिट्युसनको। र अहिले जुन गलत कामहरू क्रियाकलाप भइरहेछ त्यो कम पनि हुन्छ र अर्को नर्मलाइज भएर त्यो चाहनेले खोल्छ, प्रस्टिट्युसन केन्द्रहरू खोल्छ र जम्मै दुइटै आनन्द हुन्छ। त्यसमा के नै छ र गएर उसले यौनको क्रीडा एकछिन गर्छ, आनन्दित भएर फर्किन्छ। अब यहाँनिर रोजगारीहरू पनि बढ्छ। तर यो यौन शिक्षा दिएपछि यो चाहिँदै चाहिँदैन, आवश्यकै छैन नि मेरो विचारमा त्यो हो। तर छिट्टै यसलाई लिगलाइज गर्नुपर्ने चाहिँ हुन्छ, नत्र भने महिला हिंसा र यौन जन्य के भन्छ अपराधहरू त बढेर जान्छ। र यसमा धेरै जस्तो अपराधीहरू जस्तो भनौँ न पुलिस प्रशासनमा पनि अपराध बढ्छ। उनीहरूले त फाइदा पैसा कमाउनलाई त यो त लुकाउने त उनीहरू हो। अब तपाईँको शासन प्रणालीमै एकदमै असर पर्न जान्छ। सरलीकरण गरिदिएपछि भइहाल्यो, फेरि संसारभरि त भइरहेकै छ। इन्डाइरेक्टली कति भएको छ भने यसलाई केवल सामान्यकरण गर्ने नै हो। अब हुँदैन गर्दैन भनेपछि त हामी त रिग्रेसिभ भन्छ नि, पश्चगामी जाने भने त बिस्तारै बिस्तारै बोक्रे युगमा, बोक्राबाट पनि हामी फर्केर अफ्रिकामा जानुपर्छ, हामी सबै कालो हुनुपर्छ अनि घामले डढेर अनि त्यहाँ बस्नुपर्छ, त्यो अटिँदैन हुँदैन। त्यस कारणले अब परिवर्तन सोच्ने हो भनेदेखि अलग ढङ्गले सोच्नुपर्छ। म त यसलाई छिट्टै लागू गर्नुपर्छ भन्छु, तर व्यवस्थित रूपमा कानुनी रूपमा संसारबाट के के छ मूल्य मान्यताहरू त्यसको आधारमा कसैलाई हानि नहुने गरी सबैलाई फाइदा हुने गरी विन विन हुनु पऱ्यो नि।
यहाँले आफ्नो धारणाहरू राख्नुभयो, धारणाहरू राखिसकेपछि समाजमा विभिन्न मान्छेहरूले चाहिँ यसको समर्थन पनि गरे अनि यसको विरोध पनि गरे। धेरै मान्छेहरूले के पनि भन्ने गरेका छन् भने मदन राईले भन्नुभएको कुराहरू चाहिँ धेरै कुरा राइट हो, तर उहाँले जुन यौनाङ्गको नाम भनिदिने अनि त्यस पछाडि ढुङ्गे युगमा जानुपर्छ भनेर भन्ने, अनि त्यस पछाडि अर्को चाहिँ लुगा लगाउनु हुँदैन भन्ने कुरा चाहिँ गलत बोल्नुभयो भन्छन्, यहाँलाई के लाग्छ?
कहाँनिर लुगा लगाउनु हुँदैन भनेको छु, ढुङ्गे युग कहाँ भनेको छु। ढुङ्गे युगमा पनि यो खाने मुख र हग्ने कन्डो थियो होइन, सम्भोग गर्ने लाँडो र पुती थियो, योनि र लिङ्ग थियो ढुङ्गे युगमा पनि थियो, अहिले रकेट युगमा पनि त्यही त छ नि। अर्को भएको छ भने उहाँहरूलाई स्याबास, उहाँहरूलाई स्याबास। अर्को भएको छ भने मैले देखेको त युग त केही पनि भएको छैन। हामीले यो बिगार्दै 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 महत्त्वाकांक्षाले प्रकृतिको हाम्रो यो जुन जगत बिगार्दैछौँ त्यति मात्रै हो। तर उपयोग गरेर यसलाई दुरुपयोग नगरे भएदेखि त्यही मैले त त्यही अङ्गहरू चाहिँ अब बुझौँ, हेरौँ र त्यसलाई सदुपयोग गरौँ भनेको। लुगा नलाइकन त म त बाँच्नै सक्दिनँ। अघि भनिहालेँ मैले, अब म वास्तवमा गर्मी भए भए लुगै लाउँदिनँ थिएँ। हाम्रो पुर्खाले लुगै नलाइकन जहाँ 34 डिग्री सेन्टिग्रेड सरदर हुन्छ, हाम्रो 36 डिग्री 37 डिग्री हो, लुगा लाउनै पर्दैन त्यहाँ। 10,000 वर्ष अगाडि त लुगै लाउँदैन थियो। 1 लाख वर्षभन्दा बढी भयो हामी जन्मेको, उत्पत्ति भएको, लुगा कहाँ थियो र? त्यस बेला हाम्रो पुर्खाहरू होइन र उनीहरू ढुङ्गे युगभन्दा पनि अगाडि पछाडिको कुरा हो। त्यस कारणले लुगा त जाडोको लागि म लाउँछु, लाज लागि लाउँदिनँ म। लाज भन्ने कुरा त दुश्मन हो, लाजले मान्छेलाई धेरै दुःख दिन्छ। त्यस कारणले लाज त पच्नुपर्छ भनेपछि। तर के छ भने त्यसमा प्रकृति र अरूलाई हानि गर्नु हुँदैन, अरूको मन दुखाउनु हुँदैन, अरूलाई भौतिक रूपमा दुख्ने गरी केही पिट्नु कुट्नु केही पनि हुँदैन। मैले पिट्नु कुट्नु भनेको छ त मेरो कुरा तपाईँले सोध्नु पऱ्यो, तपाईँ र म पो कुरा गर्दैछौँ त अरूले सुनेर दुखी हुन्छ भने उनीहरूलाई भने होइन नि। मैले चाहिँ के भने यो छोप्नु, छोपेर हेर्दै न, मैले हेरेर बुझ्नु पो भनेको छ, लुगा नलाउनु भनेको छ र। ढुङ्गे युग बाबा, म ढुङ्गे युगमा फर्केँ। ढुङ्गे युगमा पनि यही प्रकृति थियो, घाम त्यही थियो, पानी त्यही थियो, हावा त्यही थियो, आकाश त्यही थियो, धरती त्यही थिएन, बिरुवा त्यही थियो। अहिलेको युगमा पनि त्यति छ। मान्छेले धातु निकालेर के अरे रकेट बनायो, इन्जिन बनायो, होइन, तार बनायो, त्यति र अलिकति यसो त्यही बिरुवालाई विभिन्न रूपमा बदलेर चाहिँ अलि लुगाहरू यति बनायो। लुगा त्यो आविष्कार भएको त 2000 वर्ष पनि भएको छैन। त्यत्रो 1 लाख वर्ष अगाडि चाहिँ के गर्थ्यो त्यस बेलाको मान्छेहरू? हाम्रो पुर्खालाई नसम्झने र ढुङ्गे युगमा गएर चाहिँ यस्तो गर्यो। अबको आउने सन्ततिको बारेमा नसोच्ने र कि हामी जस्तै हुँदै जाओस् भनेको थियो र हामी जस्तै हुँदै जाओस् मेरो सन्तति भयो भने त ढुङ्गे युगको पुर्खाहरूकै कुरा सुन्नु पऱ्यो नि त, होइन र के कसो? अब यो त विरोधाभास छ। मैले लागेको कुरा भने म त माफी के चाहन्छु भने सबै जसले सुन्नुहुन्छ मेरो कुरा सुन्नुभयो भने म क्षमा चाहन्छु। तपाईँहरूलाई कतै दुःख भयो मेरो कुराले नसुनिदिनुहोस्, डिलिट गरिदिनुहोस्। साह्रै भएन भने टेलिफोन नम्बर 55 70 187 घरको, अनि टेलिफोन नम्बर मोबाइल चाहिँ 9841 746 555, 9841 746 555। कति धेरै गाली गर्नुहुन्छ, एसएमएस गर्नुहुन्छ। म चाहिँ फेसबुकमा पनि छु, भयङ्कर गाली गर्नुहोस् न, अझै मृत्युदण्ड दिनुपर्छ, अदालत जानुहोस्, मुद्दा हाल्नुहोस्, होइन, त्यो त कानुनी उपचार छ। फाँसीको सजाय भौतिक रूपमा हुन्छ भने कानुनी रूपमा पनि तयार छु फाँसीको सजाय भोग्नु। कुनै पनि बेला कहीँ हिँड्दाखेरि गोली ठोक्नुहोस्, ढुङ्गामुढा गर्नुहोस्, तयार छु। तर यो मैले बुझेको र यो समाजलाई परिवर्तन गर्नुको लागि यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण रहेछ भनेर म करिब 70 वर्षको उमेरमा यो कुरा गर्दैछु। मैले त्यो सानो फटा, फेरि म विज्ञानको विद्यार्थी, हेर्नुहोस्, करिब 48 वर्ष अगाडि मैले बिएससी साइन्स पढेको मान्छे होइन, बेलायतबाट 37-38 वर्ष अगाडि मैले मास्टर्स डिग्री गरेको मान्छे, म जापान पढेको छु, अमेरिका पढेको छु, फ्रान्स, स्विजरल्यान्ड सबै संसारभरि पढेको छु। अर्थशास्त्री पनि हो म, कृषि मात्रै होइन, म राजनीतिक विज्ञान पनि पढेको छु, मसँग मास्टर्स डिग्री छ। मैले त्यसै बोल्नु खोजेको छैन। जीवन दर्शन धेरै किताबहरू पढ्छु, यहीँ हेर्नुहोस्, संसार 72वटा देश घुमेको छु, 75 जिल्ला घुमेको छु पैदल। अनि यहाँ के भन्छ काठमाडौँमा खाली खुट्टा आएको, खोले कोदोको खोले खाएर चाहिँ एसएलसी पढेको, 9 वर्षसम्म म क पनि नपढेको मान्छे, 3 किलो सर्टिफिकेट छ। त्यसै भन्दैछ, अहङ्कार पनि होइन, के को अहङ्कार गर्नु, मलाई केही पनि चाहिँदैन, म कसैको केही चाहिने होइन, दिनु मात्रै खोजेको
यहाँलाई डाक्टर बाबुराम भट्टराईले समर्थन गर्नुभयो कि विरोध गर्नुभयो यहाँको विचारको बारेमा?
होइन। उहाँले त के भन्छ, मदनजी तपाईँ जस्तो मान्छेले पनि त्यो नराम्रो कुरा गर्छ भने म विश्वासै गर्दिनँ भन्नुभयो। त्यतिकै त्यो छोड्नुहोस्, यस्तो हुँदै गर्छ। अब त्यो उहाँ पनि अहिले लोकतन्त्रकै कुरा गर्नुहुन्छ नि, विचार स्वतन्त्रता नभइकन मान्छे कसरी बाँच्छ?
त्यसो भए समर्थन नै गर्नुभयो।
होइन, अब उहाँले त पढ्नु पनि भएको छैन, सुन्नु पनि भएको छैन, फुर्सदै छैन नि। तर उहाँले के भन्यो भने तपाईँ जस्तो मान्छेले नराम्रो कुरा गर्छ भनेर मलाई एक अंश पनि विश्वास छैन।
अर्को 1979 बाथ युनिभर्सिटी युकेमा आफ्नो अनुभव पढ्दाखेरिको यौन अनुभव सुनाइदिनुहोस्।
त्यति हो। पढ्दा युरोपमा 60 र 70को दशकमा गजबको एउटा सिन थियो, अथवा यो एड्स रोग आउनुभन्दा अगाडि चाहिँ करिब करिब यो सेक्स चाहिँ निकै फ्री थियो युरोप र अफ्रिकामा, विशेष गरी एसियामा त अहिले भन्दा अलिक अझै कडाइ थियो। त्यहाँ चाहिँ म पढ्दाखेरि अब भनौँ न 5 दिन, हप्ताको 5 दिन त एकदमै विद्यार्थी जम्मै पेसेवरले काम गर्नु पर्यो, धेरै काम मेहनत गर्ने। तर विकेन्ड भन्छ नि, फ्राइडे, शुक्रबारको बेलुका साँझ चाहिँ अनि मान्छे फ्री हुने, अब भोलि र पर्सि आराम गर्नु पाइन्छ भनेर सन्डे र स्याटरडे र सन्डे। त्यति बेला चाहिँ त्यो अलिक बढी नै सेक्स फ्रिडम भएको होला, डर थिएन त्यस बेला एड्सको। अनि बेलुका भयो कि त्यो करिडोरमा त्यहाँ त अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड, हामी त अब युनिभर्सिटी पढ्ने, युनिभर्सिटी त जम्मै एडल्ट हुन्छ नि, अब सेक्सुअली एक्टिभ। त्यस बेला त्यो करिडोरहरूमा बेलुका 10-11 बजे अब कता कता कहाँ कहाँ घुमेर आउने, तर सबैले बोयफ्रेन्ड र गर्लफ्रेन्ड लिएर आउने। अनि त्यो करिडोरमा आवाज आउने के हा हा हो भन्ने, खोइ त त्यो यसो हेर्छु कि अहिलेको पोर्नोग्राफीमा लाइभ सो देखिन्छ नि, त्यो त्यस बेला नै देखिन्थ्यो मलाई पनि। अब हुने नै भयो सबैको। अनि यसो पिसाब गर्नु गयो, भान्सामा गयो भने त्यो कोरिडोर भएर जानुपर्ने हुन्छ नि त, यता हेऱ्यो कोहीले ढोकै खोलेर गर्ने, कसैले भित्रैबाट डाङ डाङ आवाज सुनिने नि। अनि कस्तो लाग्थ्यो भने आहा है मान्छेको जीवन कस्तो होला, सानसुनै हुन्छ, चाहिँ सबै मेहनत गरिरहेको हुन्छ 5 दिन, अनि 2 दिन चाहिँ यस्तो आनन्द जस्तो लाग्छ। र त्यस बेलाको म नस्टाल्जिक भन्छ नि, त्यस बेला सम्झना आउँदाखेरि अस्ति पुगेर आएँ मेरो युनिभर्सिटी, त्यो कोठाहरू, त्यो हलहरू, त्यो घरहरू हेरेँ, अहो यहाँ यस्तो यस्तो हुन्थ्यो भनेर चाहिँ सम्झना गरेको। त्यस्ता ती दिनहरू बडा गजबको थियो। र त्यो मेरो अथवा त्यो यो विद्यार्थी अवस्थामा त्यो सायद अब सबैतिर एसियामा त त्यति छुट नहोला, युरोपमा पनि अहिले त्यो एड्सको डरले त्यति धेरै त ऊ छैन होला, तर त्यस बेला गजबको थियो। त्यति चाहिँ मलाई सम्झना छ
यहाँलाई किशोरीहरूले पनि यौन सम्पर्कको प्रस्ताव राख्छन् भन्ने सुनिन्छ नि, के हो यो अन्तर्वार्ता पछि?
धेरै। ए अहिले अब त्यो सायद होला के अरे त्यो किन आकर्षण हुन्छ है, मलाई फोन आउँछ अनि म बुझ्छु कुरा, अनि एसएमएसहरू आउँछ, अनि तपाईँ ह्यान्डसम हुनुहुन्छ, आकर्षक हुनुहुन्छ भनेर फेसबुकमा राम्रो कुराहरू गर्छन्, आकर्षण देखिन्छ भने मतलब उनीहरूलाई प्रभाव के भने सेक्स नै गर्ने भन्दा पनि त्यो आकर्षण बुझिन्छ नि, म त बुझ्छु नि कुरा साइकोलोजी भनेको अर्थ जे बोलेको छ त्यो चाहिँ यथार्थ हो र उनीहरूले यथार्थै भन्छ, के गर्छ भनेर चाहिँ महिलाहरूले वास्तवमा कुण्ठा जुन हुन्छ नि त्यो एकदमै हुन्छ, तर त्यो परिवारको समाजको डरले गर्न सकिँदैन, इच्छा हुन्छ, चाहना हुन्छ भनेर उनीहरूले फ्रेङ्कली तपाईँले दिएको शिक्षाले सायद सबैलाई चाहिँ त्यो रिलिफ गर्छ होला। म त गरि नै राखेको हुन्छु, तर बाउको डर छ, दाजुको डर छ, आमाको डर छ, समाजको डर छ, तर अब त्यो एक्लै गर्नुपर्छ भन्ने किसिमको त्यो त असाध्यै त्यो कुण्ठा हो नि। केटाहरूले त मै गर्थेँ अब नहुँदाखेरि होइन, हस्तमैथुन त अब त्यो उमेरमा असह्य भएपछि गर्नु पऱ्यो नि, सबैले गर्छन् केटीले, तर त्यो भन्दाखेरि सामान्य पार्टनरले गर्दा के हुन्छ र, त्यो आखिर त्यो मैथुन त हो नि होइन, सेक्स नै त हो। रियल गर्दाखेरि के हुन्छ, स्वास्नी नै हुनुपर्छ जरुरी छ र? मतलब स्वास्नी र लोग्ने भनेको त्यो बन्धन हो, त्यो कुनै एउटा वस्तु होइन कि स्वास्नी लोग्ने मान्छेको कुनै एउटा वस्तु, भौतिक वस्तु होइन, एउटा आधार हो, साथी हो। धेरै आधार के एकले अर्कालाई त्यहाँ आफ्नो भावना व्यक्त गर्ने, धेरै त भाव व्यक्त गर्ने, भौतिक रूपमा सगासगी गर्ने हो। र सबभन्दा त्यसपछि चाहिँ यौन हो, सबभन्दा ठुलो साथी हो, त्यसपछि सेक्स हो, होइन, अनि त्यसपछि सन्तान हो। तीन कुरा बाहेक महिला र पुरुषको कुनै सम्बन्धै छैन।
अन्त्यमा केही कुरा छुटेको छ भने भनिदिनुहोस्।
छुटेको त छैन, तर म फेरि पनि माफी के माग्न चाहन्छु भने मैले यो बोलेको कुरा मेरो जीवनको सार हो, तत्त्वज्ञानको सार हो। संसार तत्त्वले बनेको छ, तत्त्व नाश हुँदैन, तत्त्व नयाँ बनाउन पनि सकिँदैन, रूप बदलिरहन्छ। मान्छे एउटा के भन्छ, महिलाको अन्डा र पुरुषको शुक्रकीटबाट सृजना हुन थाल्छ र त्यसमा सबै तत्त्व भरिँदै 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 गएर हामी जस्तो ठुलो हुन्छ। त्यो भरिने क्रममा एउटा यौनावस्था आउँछ, यौवन, प्युबर्टी भन्छ, 12 वर्षको उमेर, 11-12 वर्षदेखि। त्यसपछि त्यही तत्त्वहरूको यौगिक कम्पाउन्ड हर्मोन, त्यो चाहिँ विशेष गरेर सायद सृष्टिको लागि होला, अरू सन्तान जन्माउने र आनन्दित भएर बाँचोस् भनेर होला, त्यो हर्मोनहरूको चाहिँ नै उत्पादन हुन्छ। त्यति बेला चाहिँ अनि यो सबै यौनको इच्छाहरू जाग्छ। त्यो यौन इच्छा जाग्दाखेरि चाहिँ त्यसलाई बुझेर सदुपयोग, त्यो पनि तत्त्व नै हो। तत्त्वलाई दुध जस्तै सदुपयोग गर्यो भने त्यसले आनन्द दिन्छ र फाइदा गर्छ। तर तत्त्वलाई बुझेन र दुरुपयोग गर्यो भने त्यसले पीडा दिन्छ। अहिले जस्तै महिलालाई हिंसा गर्ने होइन, अनि बलात्कार गर्ने, त्यसपछि यौन सबै हिंसाहरू जति पनि क्राइमहरू छ त्यो हुन्छ। त्यो चाहिँ नहोस् भनेर मलाई जहाँसम्म लाग्छ, कसरी हुन्छ यौन शिक्षालाई क्रमैसँग स्कुलतिर 12 वर्ष, 10-12 वर्ष, 12 वर्ष पुगेको माथितिर चाहिँ बिस्तारै यसलाई चाहिँ सुरक्षित तरिकाले, नबिग्रने तरिकाले शिक्षा दिँदै दिँदै मान्छेको जुन अहिलेको पीडाहरू कम गर्दै लानुपर्छ। र अहिले भइरहेको जति पनि मानवको संसारमा यो आकाश डढ्ने, प्रदूषणको समस्या अनि गरिबीको समस्या सबैलाई यहीँबाट जन्मिने मान्छेकै कारणले भएको, यौनकै क्रीडाबाट जन्मिने मान्छेको कारणले भएको हुनाले शिक्षा पनि, शिक्षा यौन शिक्षा जोडेर लगेर मात्रै हाम्रो संसारको हामी मानव सबै र नेपाली जनता पनि खुसी हुन्छौँ जस्तो लाग्छ, अथवा एउटा अवस्था राम्रो होला भन्ने लाग्छ त्यसमा। र मेरो कुरा कहीँ कसैलाई हजुरहरूलाई उल्टो लाग्छ भने म माफी चाहन्छु र नसुनिदिनु होला, मलाई क्षमा दिनुहोला। र ठिक लाग्छ भने सेयर गरौँ, म कुरा गर्न तयार छु, जतिजनासँग पनि कुरा गर्न चाहन्छु, समय हुनु पर्यो, बहस गर्दै जाउँ। र संसारमा कसैले कसैलाई दोष, र मेरो चाहिँ के भने कुनै समाजको मान्छे कसैलाई पनि दोष लाउने होइन, मैले भोगेको कुरा मात्रै प्रस्तुत गरेको त्यति हो।
समय दिनुभयो, धेरै धन्यवाद।
हजुर, म पनि आभारी छु, धेरै धेरै धन्यवाद।